आफ्नो आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि उहाँहरू पनि यस स्टेज नजिकै बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम पनि छ। हामीलाई यो भलिबल प्रतियोगिता सम्पन्न गर्ने उत्साह जोस जाँगर भर्नुको लागि सहयोग गरिदिने मायाको चिन्ह प्राप्त गर्न दिनुहुने प्रदान गर्ने कार्यक्रम पनि छ। मायाको चिन्ह लिइदिनुको लागि सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी मनहरू, बुवा आमा दाजुभाइ सबैलाई मायाको चिन्ह लिनको लागि पनि यस स्टेज नजिकै बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भने हाम्रो अतिथिहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन, अघिका आसन ग्रहण गराइसकेको अतिथिहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै पुनः म अतिथिको आसन ग्रहण गर्नतर्फ लाग्दै निरन्तरतर्फ लागिरहेको छु। वार्ड नम्बर 2 का खेलकुद समितिका संयोजक देवनारायण काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्मादी बचत तथा ऋण सहकारी संस्था लिमिटेड अध्यक्ष डबल प्रसाद रेग्मीज्यू, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि जनकल्याण साना किसान तथा कृषि सहकारी संस्थाका अध्यक्ष माधव गैरेलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धौलागिरी लघुवित्त संस्थाका प्रबन्धक श्री अस्मिता पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रदेश सदस्य श्री सरस्वती बस्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि, सरी माफ गर्नुहोला, सरस्वती बगालेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सदस्य चक्रबन्धु रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वालिङ नगरपालिका नेकाका एमाले नगर उपसभापति श्री उमेश दर्रामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सरी माफ गर्नुहोला, नगर उपसचिवलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्योति विकास ब्याङ्कका यस क्लबका पूर्व अध्यक्ष एवं सल्लाहकार ज्योति विकास ब्याङ्कका प्रबन्धक श्री कृष्ण प्रसाद काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एमाले वडा अध्यक्ष श्री स्थानेश्वर रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैना देवी वडा सदस्य श्री मैना देवी कोइरालालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 1 का नेपाली काङ्ग्रेस वार्ड नम्बर 1 का पार्टी सभापति राजु रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य लालगोपाल रेग्मीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बाँसपानी आधारभूत विद्यालयका श्री घनश्याम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शहीद स्मृति प्रावि आधारभूत विद्यालयका श्री उमाकान्त रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चक्रदेवी आधारभूत विद्यालयका अध्यक्ष श्री उमाकान्त गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जनकल्याण साना किसान तथा कृषि सहकारीका प्रबन्धक श्री विष्णु प्रसाद रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनकल्याण साना किसान सहकारीका उपाध्यक्ष श्री दामोदर रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको कार्यक्रमलाई निरन्तरता राख्दै अब भने म स्वागत यसै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि अशोक तिवारीलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तरुण तरुण नगर सचिव उपराज काफ्लेलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नगर सदस्य, नेपाली काङ्ग्रेस नगर सदस्य सुधीर काफ्लेलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गराउने कार्यक्रमलाई थाती राख्दै अब भने म स्वागत मन्तव्य राखिदिनु हुनको लागि बहिनी अञ्जली खड्कालाई हार्दिक अनुरोध गर्दछु। अञ्जली खड्का बहिनी। माला र टीका लगाएर स्वागत गरिदिनुको लागि बहिनीहरू सुस्मिता कुसुम गुरुङ बहिनीको टिमलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभापति महोदय, उपस्थित अतिथि, अतिथिगणहरू र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार टक्र्याउन चाहन्छु। सामाजिक संस्था को माझमा नगर विकास युवाको काँधमा भन्ने जोसका साथ श्री बाँसपानी युवा क्लबद्वारा आयोजित नेपालको राष्ट्रिय भलिबल प्रतियोगिता आज हाम्रो वडामा पनि सञ्चालन भएको थियो र तपाईँहरूको माया र साथले गर्दा आज हामी अन्तिम दिनसम्म कुनै बाधा अडचन बिना आउन सफल भयौँ। त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आफ्नो महत्त्वपूर्ण समयबाट केही समय निकालेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै अनि हाम्रो यो के अरे हाम्रो अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तता समयदेखिबाट केही समय निकालेर हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो र हामी कुनै बाधा र अडचन बिना नै हामीले यो कार्यक्रम सम्पन्न गर्यौँ र आशा छ आगामी दिनहरूमा पनि हामीलाई यसरी नै माया र साथ दिनुहुनेछ र अर्कोचोटिको लागि पनि हामीलाई साथ दिनुहुनेछ भन्ने आशाका साथ म अञ्जली खड्का यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अञ्जली खड्का बहिनीलाई।
दिनेश भाइ,
यसै गरी पुनः फेरि आसन ग्रहण गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै सुरक्षाकर्मी साथीहरूलाई पनि आसन ग्रहणको कार्यक्रम ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस गेम सञ्चालन गरिदिनु हुने अम्पायर रेफ्री प्रादेशिक रेफ्री रोशन गुरुङ र रोशन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। समारोहको शुभकामना मन्तव्य राखिदिनुको लागि वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री तत्प्रसाद लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। टिमका साथीहरू भलिबल कोर्टभित्र लाइनबद्ध भएर पुरस्कार लिनको निम्ति लाइनबद्ध भएर बसिदिनुको लागि नै हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शङ्कर काफ्लेज्यू। आज बाँसपानी युवा क्लबबाट यो आयोजित वडा स्तरीय खेलकुदमा सहभागी हुनुभएका अध्यक्ष नायकज्यू, त्यसै गरी आजका प्रमुख अतिथि नगर प्रमुखज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, भद्र व्यक्तित्वहरू, भद्र पुरुषहरू, भद्र महिलाहरू, खेलाडी भाइहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू सबैप्रति हाम्रो यस वालिङ नगरपालिका वार्ड नम्बर 2 को यस वडा कार्यालयको अगाडिको प्राङ्गणमा आएर जुन 1 गते यसको उद्घाटन भएको थियो र आज 12औं दिनसम्म अत्यन्त शान्त, अत्यन्त शालीन, अत्यन्त सभ्य र हाम्रो सभ्यताको परिचय दिएर जुन बाँसपानी युवा क्लबले खेल सञ्चालन गरेको छ, उहाँहरूप्रति म आभार धन्यवाद दिन चाहन्छु।
त्यसै गरी यस खेलकुद आयोजनाको लागि विभिन्न वार्ड स्तरीय खेलको भाग लिनलाई विभिन्न वार्ड नगरबाट आउनुभएका खेलाडी भाइहरूलाई पनि म यस खेलको शोभा बढाइदिएर खेलिदिनु भएको प्रति पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हार जित त खेलको नियम हो, चुनाव र हार जित एउटै हो। अब खेल मैदानमा गइसकेपछि एउटाले हार्छ, एउटाले जित्छ। जसले राम्रो प्रदर्शन गर्यो त्यसले राम्रो जित्छ र जो कमजोर भयो उसले हार्छ, स्वाभाविक हो। यसलाई अब उपविजेताहरूले पनि यसलाई सुधार्ने अवसर लिनुहुनेछ भन्ने बधाई र शुभकामनाका साथ बिदा हुन्छु। हस्, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय वडा अध्यक्ष पोत प्रसाद लम्सालज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। अब भने स्वागत नाचको तयारी स्वरूप बहिनीहरूलाई छिटोभन्दा छिटो स्वागत नाच नृत्य प्रस्तुत गर्नको लागि बहिनी सुस्मिता गुरुङको टिमलाई छिटोभन्दा छिटो स्वागत नाच नृत्य प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
बहिनीहरूलाई समयको एमाले नगर अध्यक्ष शुभकान्त पौडेल अन्त्य जानुपर्ने भएकोले उहाँलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
थपडी खै त।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो वालिङ नगरपालिका वडा नम्बर 2 मा अवस्थित बाँसपानी युवा क्लबद्वारा आयोजना गरिएको खुल्ला वडा स्तरीय खुल्ला भलिबल प्रतियोगिता समापन समारोहका श्रद्धेय अध्यक्ष एवं यो बाँसपानी युवा क्लबका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि वालिङ नगरपालिकाका नगर उपप्रमुख नेपाली कङ्ग्रेसका नेता गण्डकी प्रदेशको कार्य समितिका उपाध्यक्ष आदरणीय कल्पना तिवारीज्यू, यो कार्यक्रममा उपस्थित नेपाली कङ्ग्रेसका जिल्ला कार्य समितिका सचिव, वालिङ नगर कार्य समितिका सभापति लगायत विभिन्न ओहदामा रहनुभएका साथीहरू, त्यसै गरी नेकपा एमालेका विभिन्न ओहदामा रहनुभएका सम्पूर्ण आदरणीय साथीहरू र यो कार्यक्रममा उपस्थित खेलाडी साथीहरू, दर्शकहरू र वालिङ 2 वासी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेकपा एमाले वार्ड कमिटी वार्ड नम्बर 2 को तर्फबाट र नेकपा एमाले वालिङ नगर कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम अत्यन्त उत्साहका साथ तपाईँहरू आज समापन गर्दै हुनुहुन्छ। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना मैले व्यक्त गर्न चाहन्छु र खास गरिकन यो बाँसपानी युवा क्लबलाई हामीले यसका गतिविधिहरूलाई हामीले एकदमै नजिकबाट निहालिरहेका छौँ। यसले धेरै सामाजिक उत्तरदायित्वका गतिविधिहरू, खेलकुदहरू, सांस्कृतिक कार्यक्रमहरू यसले चाहिँ आयोजना गर्दै आइरहेको छ। विगतमा पनि हामीले व्यक्तिगत रूपमा पनि र पार्टीको तर्फबाट पनि यसले आयोजना गर्ने कार्यक्रमहरूमा हाम्रो सहभागिता, हाम्रो चाहिँ सहभागिता र यसमा चाहिँ हाम्रो सक्रियता सधैँ रहने गरेको थियो र यसपटक पनि बाँसपानी युवा क्लबले हामीलाई सम्झिसके पछाडि यो कार्यक्रमको दोस्रो पुरस्कारको रूपमा चाहिँ हाम्रो पार्टीको तर्फबाट हामीले हजुरहरूलाई सहयोग गरेका छौँ। त्यो चाहिँ एउटा आर्थिक सहयोग त्यो छ भने हामी भौतिक, नैतिक अरू हिसाबले पनि तपाईँहरूसँग एकदमै सहकार्य गरेर अगाडि बढ्ने कुरामा प्रतिबद्ध रहेको कुरा मैले तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र यो बाँसपानी युवा क्लबले जुन हिसाबले यसले आफ्ना गतिविधिहरूलाई अगाडि बढाएको छ, आगामी दिनहरूमा पनि तपाईँ हाम्रो बिचमा एउटा ठुलो एउटा चाहिँ दायित्व तपाईँ हाम्रो बिचमा छ। हामीले यो समाजलाई रूपान्तरण गर्नुपर्नेछ। हामी वालिङका नागरिकहरू वालिङको पहिचान अरू नगरपालिकाभन्दा अलिकति बेसी हामीले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कायम गर्न सकेका छौँ। त्यसलाई भोलिको दिनमा पनि हामीले स्थापित गर्दै साँच्चै नै हामीले समृद्ध वालिङ र समृद्ध वालिङेली होइन बनाएर तपाईँ हामी अगाडि बढ्नुपर्नेछ। त्यो दायित्व हाम्रो बिचमा छ र त्यो दायित्व चाहिँ पुरा गर्नका निमित्त कुनै एउटा पार्टी मात्रै अथवा कुनै कोही नागरिक मात्रै परिचालित बनेर हुँदैन। यो भित्र सबै वालिङका वासीहरू, सबै नागरिकहरू, यहाँका चाहिँ भनौँ न मिडियाका साथीहरू, नागरिक समाजदेखि लिएर युवाहरू, खेलाडीहरू, विद्यार्थीहरू सबै नै यसमा चाहिँ परिचालित हुनुपर्ने हुन्छ। र खास गरिकन युवा साथीहरूको काँधमा चाहिँ ठुलो जिम्मेवारी छ। युवा साथीहरूको बिचमा ठुलो गहन र महत्त्वपूर्ण भूमिका पनि युवा साथीहरूको बिचमा रहन्छ। मलाई अत्यन्तै खुसी लागेको छ, यो 12 दिनसम्म सञ्चालन भएको यो वालिङ नगरपालिका वडा नम्बर 2 मा सञ्चालित चाहिँ यो गेम अत्यन्तै उत्साहजनक हिसाबले राम्रो चाहिँ तपाईँहरूको सहभागितामा, टिमहरू पनि राम्रो सहभागितामा तपाईँहरूले अत्यन्तै सफल हिसाबले, शान्तिपूर्ण हिसाबले चाहिँ तपाईँहरू चाहिँ यसलाई सफल हिसाबले चाहिँ टुङ्ग्याउन अगाडि बढिरहनु भएको छ। यो पनि एउटा सङ्केत हो, यो एउटा राम्रो कामको, एउटा शुभ कामको एउटा चाहिँ यो सङ्केत हो। त्यस कारणले तपाईँ हामी सबै सकारात्मक दृष्टिकोणका साथ तपाईँ हामी चाहिँ अब हामी वालिङ मात्रै होइन, हामीले यो नेपालकै मुहार हामीले फेर्नुपर्नेछ। त्यस दिशामा चाहिँ तपाईँ हामी सबै अगाडि बढौँ। यो कार्यक्रममा सहभागिता जनाएर, टिमको रूपमा सहभागिता बनाएर उपविजेता बन्नुभएका साथीहरूलाई पनि मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। विजेता सम्पूर्ण साथीहरूलाई तपाईँहरूको आगामी जीवन, आगामी खेल क्षेत्र तपाईँहरूको चाहिँ पूर्ण रूपमा सफल बनोस्। म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो बाँसपानी युवा क्लबले हामीलाई सम्झेर जुन एउटा यहाँ बोल्ने, तपाईँहरूको बिचमा शुभकामना राख्ने जुन एउटा अवसर प्रदान गर्यो, त्यसका निमित्त पनि तपाईँहरूलाई हार्दिक धन्यवाद पार्टी नगर कमिटीको तर्फबाट र वडा कमिटीको तर्फबाट मैले तपाईँहरूको बिचमा अनुरोध गर्दै आगामी दिनमा पनि तपाईँहरूसँग चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्ने कुरामा प्रतिबद्ध रहेको कुरा पनि मैले तपाईँहरूको बिचमा व्यक्त गर्दै म चाहिँ तपाईँहरूसँग बसेर मैले हाम्रो प्रमुख अतिथिज्यूको पनि कुराहरू सुन्नुपर्ने थियो, अरू साथीहरूको पनि कुराहरू सुन्नुपर्ने थियो, तर त्यो बिबी चोकमा चाहिँ एउटा फुटसलमा चाहिँ त्यहाँ अहिले एउटा म्याच भइरहेको छ, त्यसको समापनमा चाहिँ म एउटा चिफ गेस्टको रूपमा त्यहाँ जानुपर्ने भएको कारणले गर्दा म चाहिँ तपाईँहरूसँगबाट चाहिँ बिदा माग्न चाहन्छु। र हाम्रो पार्टीको तर्फबाट हाम्रो मैना कोइराला होइन, हाम्रो वडाका अन्य साथीहरू, हाम्रो चाहिँ प्रकाश लगायतका, हाम्रो सुजन लगायतका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ। मैले यही कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो निमन्त्रणालाई आएर हाम्रो अतिथि आसन ग्रहण गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय दाजु शोभाकान्त पौडेललाई। यसै गरी हाम्रो विशिष्ट अतिथि नगर नेकपा एमाले नगर अध्यक्ष शोभाकान्त पौडेलको अर्को कार्यक्रममा जानुपर्ने भएकाले उहाँलाई हाम्रो यस बाँसपानी युवा क्लबको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस क्लबका अध्यक्ष वीरेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने जुन नेकपा एमाले नगर कमिटीलेबाट यस बाँसपानी युवा क्लबको भलिबल प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रमको लागि प्रायोजनको रूपमा रु 30,000 सहयोग गरेको छ। मायाको चिनो दिने कार्यक्रम भइरहेको छ। कृपया ताली बजाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो दिने कार्यक्रम
सामाजिक संस्थाको माझमा नगर विकास युवाको
मायाको चिनो प्रदान गर्ने कार्यक्रम सकिसकेको छ भने अब भने यस बाँसपानी युवा क्लबले आयोजना गरेको भलिबल प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्नको निम्ति सहयोग गर्ने महानुभावहरूलाई यहाँ मैले सरसरी नाम लिन, सहयोगी दाताहरूको नाम लिन गइरहेको छु, सरस्वती उहाँहरूलाई सम्झिन गइरहेको छु। जुन यस कार्यक्रम सफल पार्नको लागि उहाँहरूको ठुलो हात रहेको छ। उहाँहरूलाई बाँसपानी युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
सामाजिक संस्थाको माझमा नगर विकास युवाको भन्ने मूल नाराका साथ यस श्री बाँसपानी युवा क्लब वालिङ 2 सिमल चौतारीको वार्षिक उत्सव तथा होली पर्वको अवसरमा आयोजित वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुने सहयोगी मनका धनी।
कारण उहाँको पुरस्कार वितरण गर्न गइरहेका छौँ। ग्वालिङ्स भेटरान्सको टिम तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र पुरस्कार ग्रहण गर्नको लागि आउन पनि हार्दिक अनुरोध गर्दछु। भेटरान्स टिमको विजेता हुनुहुन्छ ग्वालिङ्स भलिबल टिम। उहाँलाई टीका लगाइदिनको लागि यस बाँसपानी युवा क्लबका साथी अध्यक्ष वीरेन्द्र राणालाई हार्दिक अनुरोध गर्दछु भने मेडल लगाइदिनुको लागि, सरी माफ गर्नुहोला, वीरेन्द्र थापालाई। हाम्रो विशिष्ट अतिथि नेत्र प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी प्रमाणपत्र वितरण गरिदिनुको लागि दीपक रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरस्कार राशि सौजन्य गर्नुभएको जनकल्याण साना किसान तथा कृषि सहकारीका अध्यक्ष माधव कोइरालाई पुरस्कार राशि प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई अगाडि उभिएर टीका माला लगाई, टीका र मेडल लगाइदिनुको लागि मैले भने अनुसार गरिदिनुको लागि अतिथिहरूलाई हार्दिक आग्रह गरेँ। त्यसै गरी भलिबल ग्वालिङ भेटरान्सका टिमहरूलाई म यहाँ नाम लिएर बोलाउँछु, त्यसै क्रमशः आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ग्वालिङ भेटरान्सका रमाकान्त जैसी टिम म्यानेजर हुनुहुन्छ।
मुमन गहतराज,
कुन चाहिँ यो? ल हेर त। ल ल ताली ल।
क्षेत्रीय सचिव दीपक रेग्मी नभएको कारणले दामोदर लम्सालज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गरेँ।
ठिक छ, खै केस हो नि हाम्रो त।
नजिर खान, त्यसै गरी प्रेम परियार, त्यसै गरी जङ पाँडे मगर, भविन गहतराज,
खै त यसो।
त्यसै गरी वीरबहादुर सारू। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामप्रसाद रेग्मी गल, राकेश गाहा मगर, कुशल गहतराज टिम कोच हुनुहुन्छ, रमाकान्त जैसी टिम म्यानेजर। ट्रफी र नगदको प्रदान गरिदिनुको लागि जनकल्याण साना किसान सहकारी तथा सरी माफ गर्नु, साना किसान तथा कृषि सहकारीका अध्यक्ष माधव कोइरालालाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला बलन्स भेटरन्सलाई।
खै त यसो।
हामी सहजीकरण गर्ने मान्छे पनि हो है। होइन, हामी आफैले नै राखेको यो। फेरि उहाँ पनि म्याच छ। तपाईँलाई पनि ढिला भएहरू चाहिँ है यसलाई चाहिँ ठिक छ।
अब भने हाम्रा सहयोग गर्ने सहयोगी मनहरूको नाम लिने गइरहेको छु। रहेको छ। पुरस्कार ग्रहण गरिदिनुको लागि प्रतियोगी साथीहरूलाई सबैलाई तयार अवस्थामा रही पुरस्कार लिनको लागि आउनको लागि हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण गर्नको लागि टीका लगाइदिनुको लागि वडा सदस्य श्री मैनादेवी कोइराला 550 प्राप्त भएको रहेछ। मैले 500 भन्न गएको छु, माफ गर्नुहोला, उहाँबाट रु 550 प्राप्त भएको छ। टीका लगाइदिनको लागि वडा सदस्य श्री मैनादेवी कोइरालालाई र पुरस्कार वितरण गरिदिनको लागि वडा अध्यक्ष श्री प्रसाद लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला खुइटो फुटाल्ने कार्यक्रमको प्रथम स्थान हासिल गर्न सफल बहिनी सरस्वती खड्कालाई आफ्नो पुरस्कार राशि प्राप्त लिनको लागि स्टेजमा आमन्त्रण गर्दछु। सरस्वती खड्का बहिनी आफ्नो पुरस्कार लिनको लागि स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो हामीसँग प्रथम पुरस्कार हासिल गरेर सफल सिर्जना सिग्देल काफले, उहाँ नभए उहाँको प्रतिनिधि आएर भए पनि पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सिर्जना सिग्देल काफले महिलातर्फको पुरस्कार राशि लिन सरस्वती खड्का बहिनीको प्रतिनिधि आएर भए पनि पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसलाई पठाइदिनु त, शर्मिलालाई पठाइदिनु। ल दिदी आयो यसको, यता हेर।
फाल्ने खुल्लातर्फ तृतीय पुरस्कार प्राप्त गर्नुहुने भाइ प्रवीण घरती, प्रवीण घरती भाइ पुरस्कार लिनुको लागि हार्दिक अनुरोध गर्दछु। ठेलो फाल्नेतर्फ प्रवीण घरती भाइ नभए प्रतिनिधि आएर भयो भने लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल बाले बालु यता हेर।
द्वितीय पुरस्कार भक्त गुरु, ठेलो फाल्नेतर्फ द्वितीय पुरस्कार ग्रहण गरिदिनुको लागि भक्त गुरुलाई। त्यसै गरी प्रथम पुरस्कार सफल प्राप्त गर्नुभएको छ ठेलो फाल्नेतर्फ राम बराल। यसै गरी अब टोरी तान्ने कार्यक्रमतर्फ खरे टोल प्रथम भएको छ भने खरे टोलका टिम क्याप्टेन ध्रुव काफ्ले अथवा जो कोही खेलाडी हुनुहुन्छ भने टिम क्याप्टेन अथवा टिम खेलाडी मित्र जो कोही हुनुहुन्छ हाम्रो पुरस्कार राशि लिनुको लागि छिटोभन्दा छिटो मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
राम बराल छैन, भक्त राम छैन, राम छैन,
सिर्जना सिग्देल महिलातर्फको प्रतिनिधि आएर पुरस्कार दिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
भ्याउनु अहिले हेर।
कार्यक्रमको पुरुष उमेर 40 भन्दा माथिको समूहको तृतीय स्थान हासिल गर्न सफल रामचन्द्र रेग्मी आदरणीय दाजु उहाँ हुनुहुन्न होला, उहाँको भाइ हुनुहुन्छ दामोदर रेग्मीजीलाई पुरस्कार राशि ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय पुरस्कार ग्रहण गर्नको लागि देवनारायण काफ्लेजीलाई हार्दिक अनुरोध गर्दछु। द्वितीय पुरस्कारको प्रथम पुरस्कार प्रदान गर्नुभएको छ रिम्मा राणा, रिम्मा राणा,
रिम्मा राणाको छोरो
राजकुमार भाइ त्यहाँ भाइले आएर लिने हुन्छ। रिम्मा राई आउनुभयो, रिम्मा राणा। त्यसै गरी म्युजिकल चेयरतर्फ तृतीय पुरस्कार प्रदान गर्नुभएको छ बहिनी सरस्वती खड्काले तृतीय पुरस्कार म्युजिकल चेयरतर्फ।
आइयो अब।
त्यसै गरी द्वितीय पुरस्कार प्रदान गर्नुभएको छ सुप्रिया राणा बहिनी, म्युजिकल चेयरतर्फ सुप्रिया राणा बहिनीले द्वितीय स्थान हासिल गर्नुभएको छ। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको बहिनी अमृता रेग्मी, सुप्रिया राणा बहिनी। धन्यवाद हाम्रो अतिथिहरूलाई पुरस्कार वितरण कार्यक्रमलाई सहयोग गरिदिनुहुन्छ। अब भने शुभकामना मन्तव्य राखिदिनुको लागि नेपाली काङ्ग्रेस नगर सभापति आरसी पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक शङ्कर भाइ। यस बाँसपानी युवा क्लबद्वारा वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता समापन कार्यक्रमका सभा अध्यक्ष, यस युवा क्लबका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वालिङ नगरपालिकाका उपप्रमुख, नेपाली काङ्ग्रेस गण्डकी प्रदेश उपसभापति कल्पना तिवारीज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति स्याङ्जाका सचिव दामोदर लम्सालज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि वालिङ वार्ड नम्बर 2 का वडा अध्यक्ष नेपाली काङ्ग्रेसका पार्टी सभापति पोतप्रसाद लम्सालज्यू, त्यस्तै गरी क्षेत्रीय प्रतिनिधिज्यूहरू, प्रदेश प्रतिनिधिज्यूहरू र विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मञ्चासीन व्यक्तित्वहरू र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सहभागी खेलाडी साथीहरू र यस कार्यक्रममा साँझसम्म बसिरहनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त यस समापन कार्यक्रममा नेपाली काङ्ग्रेस वालिङ नगर कार्य समितिलाई जुन बोलाएर बोल्ने अवसर दिनुभयो, त्यसका लागि नेपाली काङ्ग्रेस नगर कार्य समिति, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति र नेपाली काङ्ग्रेस वडा कार्य समिति सम्पूर्णको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र खेलले युवाहरूलाई स्वास्थ्य राख्नु र तन्दुरुस्त बनाउनु र आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नु एउटा अपरिहार्य जस्तै भएको छ। खेलका माध्यमबाट यो मुलुकलाई, देशलाई नै पहिचान गराउने एउटा काम युवाहरूले गरिरहेका छन्। सोही अनुरूप यो बाँसपानी युवा क्लबले पनि आज 1 गतेबाट सुरु गरेर 12औं दिनका दिन जुन पुरुष भलिबल वडा स्तरीय प्रतियोगिता जुन सम्पन्न गर्ने अन्तिम अन्तिम चरणमा पुगेको छ। प्रवक्ता साथीहरूले पनि भन्नुभयो, यो गेम यो 12 दिनका बीचमा अत्यन्त समधुर तरिकाले सम्पन्न भएको छ। जुन यो खेललाई सफलतापूर्वक यहाँसम्म ल्याउन यो युवा क्लबले जमर्को गर्यो, सर्वप्रथम त यो युवा क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खेल आफैमा पनि एउटा महत्त्वपूर्ण विषय हो। त्यसले यहाँ दुई थरीको खेल खेलेको मैले पाएँ, एउटा युवा टिम र एउटा भेटरान भन्दो रहेछ, 40 वर्ष माथिको टिम। दुई थरीको गेम हेऱ्यौँ। आएर त्यो गेम हेर्दा राति भए पनि त्यो गेम खेलिरहे हुन्थ्यो जस्तो खालको देखिएको थियो। सकेसम्म यो नम्बर 25मा मात्रै रोकिन परे हुन्थ्यो, अरू बढी थप्दै गए हुन्थ्यो जस्तो रोचक देखिएको थियो। हिजो हिजोका गेमहरू हेरेर सहभागी हुन सकिएन, त्यसमा पछुतो लागेको छ। र जो जति खेलाडी साथीहरू सहभागी हुनुभयो, यो गेममा सहभागी हुनुभयो, ती साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र जो विजयी हुनुभयो, यो खेलमा विजय हासिल गर्न सफल हुनुभयो, उहाँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र यो गेमका लागि नेपाली काङ्ग्रेसले आर्थिक र नैतिक दुईटै सहयोग गरेको छ। यहाँहरूबीच उद्घाटन समारोहमा पनि निम्ता गर्नुभएको थियो। कार्यव्यस्तताका कारण त्यति बेला आउन सकिएन, भाइहरूले गाली गर्नुभएको थियो। आज पनि अन्त धेरै कार्यक्रम हुँदाहुँदै पनि ती कार्यक्रमलाई खातिर राखेर पन्साएर यो बाँसबारी युवा क्लबले राखेको खेललाई महत्त्वपूर्णका रूपमा लिएर हामी यस कार्यक्रममा सहभागी हुन आएका छौँ र यो आयोजक टिमलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। र यो गेमसँगै अलिकति राजनीतिक परिवेशलाई पनि यहाँ जोड्न चाहन्छु। नेपाल सरकारले स्थानीय निर्वाचनको चुनाव तोकिसकेको छ। वैशाखको 30 गते स्थानीय तहको निर्वाचन तय गरेको छ र वालिङ वार्ड नम्बर 2 वासीहरूलाई सर्वप्रथम त 5 वर्ष पहिला स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई जुन विजय बनाउन यहाँ सहयोग गर्नुभयो, वालिङ वार्ड नम्बर 2 का सम्पूर्ण वासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब आउँदै गरेको निर्वाचनमा नेपाली काङ्ग्रेस यहाँहरूको साथमा रहेको, यहाँहरूसित सँगै यात्रा गर्ने कबुल पनि गर्न चाहन्छु। र यो वार्डमा नेपाली काङ्ग्रेसलाई जिताएर धेरै विकास निर्माणका कामहरू यहाँ भएको मैले पाएको छु। यहाँको वार्ड अध्यक्ष अत्यन्त कुशल तरिकाले आयोजनाहरू सञ्चालन गरेर यहाँको विकास निर्माणका कामहरू सहभागी भएर सडक, पुल, पुलेसा, खानेपानी, शिक्षा, स्वास्थ्य सम्पूर्णमा सहभागी भएको हामीलाई जानकारी छ। फेरि भोलिका दिनमा पनि यहाँहरूले युवा साथीहरूको हातमा काँधमा धेरै जिम्मेवारीहरू आएका छन्।
यो मुलुकलाई कता लाने, यो वार्डलाई कता लाने, यो नगरलाई कता लाने, यी युवाहरूको काँधमा छ। त्यसैले युवाहरूको जोस र बुढा मान्छेहरूको होसलाई एकै ठाउँमा बनायो भने, नेपाली काङ्ग्रेसमा त्यसमा सहभागी बनाउन सकियो भने यो वार्डको धेरै विकास हुनेछ। भोलिका दिनमा अरू थप विकासहरू हुनेछन्। विकास एउटा मात्रै चरणले सकिने कुरा होइन, एकपटकले मात्रै सकिने कुरा होइन। विकास भनेको आवश्यकताले थप्दै जाने हो। ती आवश्यकताहरूलाई पुरा गर्नका लागि नेपाली काङ्ग्रेस यहाँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसित फेरि पुनः हार्दिक धन्यवाद दिँदै वार्ड नम्बर 2 वासीहरूलाई पनि नेपाली काङ्ग्रेसको तर्फबाट युवा खेलाडी भाइहरूलाई, युवा क्लबका साथीहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छ। धन्यवाद। जय नेपाल।
पुरस्कार दिने बाँसपानी युवा क्लब वालिङ 2 सिमल चौपारी प्रशंसा पत्र। यस श्री बाँसपानी युवा क्लबद्वारा आयोजित वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम 2078लाई सफल बनाउन यहाँले गर्नुभएको सहयोग र योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आउने दिनहरूमा पनि यहाँको साथ र सहयोगको लागि अपेक्षा गर्दछौँ। कुशल रेग्मी, सचिव शङ्कर काफ्ले, खेल संयोजक प्रदीप रेग्मी, प्रमुख अतिथि कल्पना तिवारी, अध्यक्ष वीरेन्द्र थापा।
ल कुशल दा यता।
त्यसै गरी सुश्री श्री प्रशंसा पत्र लिनको लागि सुश्री श्री सरस्वती खड्का, वालिङ 2 सिमल चौपारी।
सरस्वती खड्का,
सरी, माफ गर्नुहोला, सुश्री गुरुङ, सुश्री नेहा गुरुङ,
नेहा गुरुङ,
नेहा गुरुङ, एरिना गुरुङ,
एरिना गुरुङ होइन अर्को
निलबहादुर जिटी,
लीलबहादुर जिटी आइज।
निलबहादुर जिटी। त्यसै गरी सुस्मिता गुरुङ,
धुर्वे दाइ आऊ, धुर्वे।
त्यसै गरी शर्मिला खड्का, सुप्रिया राणा, सुप्रिया राणा, छिटो आउन, सुप्रिया राणा मगर,
सुप्रिया राणा मगर,
सरिता गुरुङ,
सरिता गुरुङ आऊ। केटाकेटीहरू छोड्नु यहाँ।
सृष्टि मगर,
को हो सृष्टि मगर भन्ने फेरि?
ल ल आऊ, यहाँ नाम भएको नि आऊ त।
कुसुम गुरुङ,
ए
कुसुम गुरुङ, असल रेग्मी। हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरी सहयोग गर्नुभएको भाइ असल गुरुङ, सरी असल रेग्मी।
हजुर।
ए भाइ मैले खिचिदिन्छु हजुरको, लिनु त लिनु पहिला।
त्यसै गरी समीर जिटी,
ल सरिता आइन, ल सरिता गुरुङ।
मायाको चिन्ह यो दिँदा हुन्छ होला है। छोटेमकै कार्यक्रम।
फर्स्ट मेन यता हेर्नु ल।
मुख्य प्रायोजक नेपाली काङ्ग्रेस स्याङ्जा लेखिएको छ। यो प्रदान गरिदिनुको लागि वीरेन्द्र थापालाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह लिने बेलामा ताली बजाएर स्वागत गरिदिनु, सबैजनाले ताली बजाएर। धन्यवाद दिदी, धन्यवाद अध्यक्षलाई।
के हान्ने अरे कुशल दाइ? फोटो मैले यहाँबाट हानिदिन्छु नि।
अब भने
अहिले त हानिनँ, अब हान्छु। त्यो भिडियोबाट स्क्रिनसट गरौँला नि।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
मायाको चिन्ह दिने क्रमलाई निरन्तरता राख्दै मायाको चिन्ह प्रदान लिनको लागि अफिसियल टिम प्रादेशिक रेफ्री हाम्रो गेमलाई सफलतापूर्वक सञ्चालन गरिदिने रेफ्रीहरूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अफिसियल टिम प्रादेशिक रेफ्री रोशन गुरुङज्यू कहाँ हुनुहुन्छ? जहाँ कहीँ भए पनि आफ्नो मायाको चिन्ह लिनको लागि आउनको लागि हार्दिक अनुरोध गर्दछु। रोशन गुरुङ, रोशन थापाज्यू। पुरस्कार वितरण कार्यक्रमतिर जुटिरहेका छौँ। खेलाडी मित्रहरू आफ्नो स्थान प्राप्त गर्नुभएका खेलाडी मित्रहरू भलिबल कोर्टभित्र आएर बसिदिनु हुनको लागि, आफ्नो पुरस्कार लिनको लागि बसिदिनुको लागि, लाइनबद्ध रूपमा भएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो, हामीसँग समय निकै कम भएकोले।
त्यहाँ गएर थुपुक्क बस्दिने रहेछ कि।
अब भने हाम्रो बहिनीहरूले एउटा गेम खेलाएका थिए मकैमा। यो बट्टामा कति छ मकै सबैले भन्नुहोस् त, कति छ?
1655 छ।
यो मकै अनुमान लगाउने गेम छ। यो जसले अनुमान सही नजिक लगायो त्यसले चाहिँ रु 1000 रुपियाँ जित्नेछ। जितेको छ। अनुमान जसले नजिक पाउँछ उसले जितेको छ।
यता हेर्नु।
यहाँ सबैले अनुमान लगाउनु कति छ? यसको विजेता बन्नुभएको छ सही अनुमान लगाएर तीर्थबहादुर गुरुङ। 1683 भएकोमा तीर्थबहादुर गुरुङले 1675 अनुमान लगाएर उहाँ विजेता बन्नुभएको छ। जहाँ कहीँ हुनुहुन्छ
1683।
आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि उहाँको प्रतिनिधि हुनुहुन्छ र जीवन गुरुङ यहाँ उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। जुन प्रतियोगितामा 87 जना सहभागी हुनुभएको थियो भने प्रथम हुनुभएको छ 1675 अनुमान लगाएर जीवन तीर्थबहादुर गुरुङ, उहाँको प्रतिनिधि जीवन गुरुङ हुनुहुन्छ अरे। उहाँको पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अनि पुरस्कार वितरण गर्न आउनु बहिनीहरू सरिता गुरुङ र कुसुम गुरुङलाई, सरी माफ गर्नु, सुस्मिता गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
खै कसले मिलाएको?
शिरमै रानी गीतको बोल लिएर सुस्मिता गुरुङ र सरिता गुरुङ बहिनीहरू नृत्य लिएर आउँदैछन् भने नृत्य गर्न आइरहेका बहिनीहरूलाई ताली बजाएर हार्दिक अनुरोध गर्छु।
अध्यक्ष श्री वीरेन्द्र थापालाई हार्दिक अनुरोध गर्दछु। हामीलाई सहयोग गर्नुहुने मायाको रमेश तिथि हुनुहुन्छ, हाल कोरियाबाट, दक्षिण कोरियाबाट रु 5000 सहयोग गर्नुभएको छ। उहाँको प्रतिनिधि अथवा जो कोही हुनुहुन्छ आएर उहाँको मायाको चिन्ह दिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रमेश तिथि दक्षिण कोरियाबाट रु 5000 सहयोग गर्नुभएको छ। सुदर्शन रेग्मी प्रमाणपत्र तथा हामीलाई बिदा सौजन्य गर्नुभएको छ। उहाँले मायाको चिन्ह लिनको लागि उहाँको प्रतिनिधि हुनुहुन्छ भने आएर मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बादल अस्लामी थापा हाल इन्डियन आर्मी रु 5000 सहयोग गर्नुभएको छ। उहाँको मायाको चिन्ह लिनुको लागि हार्दिक अनुरोध गर्दछु। परवीन घरती हाल इन्डियन आर्मी रु 5000 सहयोग गर्नुभएको छ। मायाको चिन्ह लिनुको लागि आउनको लागि हार्दिक अनुरोध गर्दछु। परवीन घरती भाइ।
सुजनलाई बोलाउनु त, सुजन ए यहाँ बाल लिए नि हुन्छ।
प्रोपाइटर लालबाबु पटेल। सरोज काफ्ले हाल दक्षिण कोरियाबाट रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि आएर लिनुको लागि हार्दिक अनुरोध गर्दछु। विशाल काफ्ले भाइ हाल दक्षिण कोरियाबाट सहयोग गर्नुभएको छ रु 5000। उहाँको मायाको चिन्ह लिनुको लागि हार्दिक अनुरोध गर्दछु। सागर थापा अस्लामी हाल दक्षिण कोरिया रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मायाको चिन्ह लिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको प्रतिनिधि हुनुहुन्छ होला। उषा थापा बहिनी हुनुहुन्छ उहाँ। उषा थापा आएर मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई सहयोग गर्नुभएको छ वयोवृद्ध बुवा पूर्व ब्रिटिस आर्मी नारायण राणाबाट रु 5000 सहयोग गरेको छ। उहाँलाई पनि मायाको चिन्ह लिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर मायाको लिने कार्यक्रममा ताली बजाएर हौसला बढाउन हार्दिक अनुरोध। नगर तरुण दल नगर अध्यक्ष आशिष प्रसाद खाँड उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आशिष प्रसाद खाँड। त्यसै गरी विजय विक्रम खाँड हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँबाट रु 5000 प्राप्त भएको छ। त्यसै गरी सुनिल खनालबाट पनि रु 5000 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्योति प्रसाद काफ्ले र मन्जु काफ्लेबाट रु 3000 सहयोग भएको छ। आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गणेश बहादुर राउत छेत्री रामबच्चा 1बाट रु 5000 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहीँ कतै हुनुहुन्थ्यो, अहिले भर्खर देखेको थिएँ। आफ्नो मायाको चिन्ह लिनुको लागि हार्दिक अनुरोध गर्दछु। अरूमाथि बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट रु 5000, अरूमाथि बचत तथा ऋण सहकारी संस्थाबाट रु 5000 सहयोग भएको छ। उहाँको अध्यक्ष हुनुहुन्छ, उहाँबाट पनि हाम्रो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मण काफ्ले हाल कोरियाबाट रु 5000 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि प्रतिनिधि अथवा कोही हुनुहुन्छ भने मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्त गुरुङ हाल कोरियाबाट रु 5000 सहयोग गरेको छ। भक्त गुरुङको प्रतिनिधि हुनुहुन्छ भने पनि आएर मायाको चिन्ह दिएर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यति फेरि एकचोटि।
प्रकाश अधिकारी।
प्रकाश अधिकारीबाट पनि रु 5000 सहयोग भएको छ। प्रकाश अधिकारीलाई मायाको चिन्ह लिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रकाश अधिकारी। महेश्वर रेग्मी सिरबारे हाल कोरियाबाट रु 5000 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिन्ह लिनुको लागि हार्दिक प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जयलक्ष्मी ट्रेडिङ प्रणाली जयसीपगरा विनोदबाट रु 5000 प्राप्त भएको छ। यसको पनि मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुजन बुढाथोकी हाल दक्षिण कोरियाबाट रु 5000 सहयोग भएको छ। उहाँलाई पनि आएर मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि हुनुहुन्छ यहाँ कोही भने। सुदन रेग्मी वालिङ 2बाट रु 5000 प्राप्त भएको छ। उहाँलाई पनि मायाको चिन्ह लिनको लागि हार्दिक अनुरोध गर्दछु। सुदन रेग्मी 3000 सहयोग भएको छ। उहाँलाई पनि मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। दाइ यहाँ उपस्थित हुनुहुन्छ, मायाको चिन्ह लिएर हार्दिक सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
खै यसो नछेक्नु न।
सुमन रेग्मी हिमालयन जनरल इन्सुरेन्सका वालिङ शाखाका ब्रान्च म्यानेजर आउनु मायाको चिन्ह ग्रहण गरिदिनुको लागि आउनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शेरबहादुर सिंहजाली र अरुणा सिंहजालीबाट पनि रु 5000 सहयोग प्राप्त भएको छ। हाल इन्डियन आर्मी तर्फबाट उहाँले पनि सूर्यबहादुर थापा असलानी फुलदाईको मायाको चिन्ह छोरी हुनुहुन्छ यहाँ सुषा थापा आएर मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उषा बहिनी जहाँ कोही हो भने आएर मायाको चिन्ह लिइदिनु होला। अरुणा शेर्याली र शेरबहादुर सिंहजाली मायाको चिन्ह लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। अजय राणा वालिङ 2 हाल इन्डियन आर्मीबाट जर्सी सौजन्य भएको छ। हाम्रो खेलाडीहरूलाई जर्सी सौजन्य उहाँको पनि प्रतिनिधि अथवा कोही हुनुहुन्छ भने आएर बालदीप भाइ, बालदीप राणा हाम्रो अजयको माया चिन्ह ग्रहण गरिदिनु लिइदिनु होला। लाङ्गाली युवा क्लबबाट हामीलाई स्टेज सौजन्य भएको छ। लाङ्गाली युवा क्लबका अध्यक्ष बासु राणा मायाको चिन्ह ग्रहण गर्न आउनुको लागि हार्दिक अनुरोध गर्दछु। लाङ्गाली युवा क्लब ताली बजाइदिनु होला, जोरदार तालीको साथ, जोरदार ताली। त्यसै गरी थुमादेवी गिरी उद्योगबाट 3000 सहयोग भएको छ। थुमादेवी गिरी उद्योगको प्रोपाइटर जहाँ कोही हुनुहुन्छ आएर मायाको चिन्ह लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जीवन घरतीबाट जीवन घरती वालिङ 2बाट रु 3000 प्राप्त भएको छ। उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जीवन घरती। कमलबहादुर जिटी हाल पुनर्द्वारा 4055 प्राप्त भएको छ। उहाँले पनि आएर मायाको चिन्ह लिइदिनुको लागि आउनुहुन्छ। उहाँको प्रतिनिधिमा छोरी आउनुभएको छ।
ल।
उहाँको पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध छ। दाई हुनुहुन्छ उहाँको ज्योति प्रसाद काफ्ले दाई आएर उहाँको मायाको चिन्ह लिइदिनु होला। चारका वडा अध्यक्षबाट नि 5000 सहयोग भएको छ। उहाँ पनि आएर मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धौलागिरी ललितपुर वालिङ 2बाट रु 3000 सहयोग भएको छ। उहाँको धौलागिरी ललितपुरको व्यवस्थापक हुनुहुन्छ। उहाँ आएर मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। टुकबहादुर असलानी मगर पूर्व इन्डियन आर्मीबाट रु 3000 प्राप्त भएको छ सहयोग। उहाँको मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बर्दासिस मेन्स क्लबका सदस्य राज गुरुङबाट रु 3000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि उहाँ प्रतिनिधि हाम्रो अध्यक्ष स्वयं नै हुनुहुन्छ, उहाँले ग्रहण गर्दा राज गुरुङ समक्ष पुर्याइदिनु भने हुन्छ यो मायाको चिन्ह है। विक्रम गुरुङ रु 3500 प्राप्त भएको छ। हाल पोखरामा हुनुहुन्छ। उहाँको कोही हुनुहुन्छ भने आएर प्रतिनिधि आएर लिइदिनु होला। विशाल भाइ 1000 सहयोग गरेको छ। आफ्नो मायाको चिन्ह लिनको लागि हार्दिक अनुरोध गर्दछु। तेजबहादुर गुरुङ, लोकबहादुर खड्का, सिद्ध बाबा फर्निचर उद्योग प्रतिनिधि जो कोही हुनुहुन्छ आएर मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। लोकबहादुर खड्का रु 3000 प्राप्त भएको छ। जनकल्याण साना किसान तथा कृषि सहकारी संस्था लिमिटेडबाट रु उपप्रायोजनको रूपमा रहेको छ। रु 10,000 सहयोग प्राप्त गर्नुभएको छ। प्रतिनिधि अथवा कोही आएर मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सचिव हाम्रा विशिष्ट अतिथि दामोदर रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दामोदर लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीलाई सहप्रायोजनको रूपमा सहयोग गर्नुहुने वडा नम्बर 2 खेलकुद विकास समितिबाट रु 20,000 सहयोग प्राप्त भएको छ। उहाँलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रममा यही संयोजक आदरणीय दाजु देवनारायण काफ्ले यहाँ हुनुहुन्छ भने मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सहयोग गरिदिनु होला। त्यसै गरी हाम्रो अन्तिम मायाको चिन्ह दिने कार्यक्रम रहेको छ भने
लाङ्गाली युवा क्लब।
त्यसै गरी अर्को मायाको चिन्ह प्रतिनिधिबाट मायाको चिन्ह ग्रहण गर्नुभएको छ। अब भने हामीलाई प्रायोजकको रूपमा ब्रदरहुड मेन्स क्लब वालिङबाट हामीलाई रु 30,000 प्रदान भएको छ। ब्रदरहुड मेन्स क्लबका सदस्य हाम्रै बाँसपानी युवा क्लबका अध्यक्ष श्री प्रेन्द्र थापा नै उहाँ नै हुनुहुन्छ भने उहाँलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली सबले ताली बजाइदिनु होला है, ताली बजाइदिनु होला। 30,000 प्रदान गरेर प्रायोजकको रूपमा हुनुहुन्छ। 5,000 सहयोग रहेको छ। उहाँको प्रतिनिधि आउनुभएको छ मायाको चिन्ह लिनको लागि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सान्त्वना प्राइज वितरण कार्यक्रम रहेछ। जल्दी गर्नुहोला। भिरकोट 3 स्याङ्जा सान्त्वना विजेता भएछ अनि पुरुष भलिबल प्रतियोगिताको सान्त्वना प्राइज प्राप्त गरेको छ। कृपया खेलाडी मित्रहरू आफ्नो प्राइज ग्रहण गर्न आउनुको लागि हार्दिक अनुरोध गर्दछु भने टिका लगाइदिन नगर सदस्य सुधीर काफ्लेलाई अनुरोध गरे भने आजका अतिथि नगर सदस्य सुधीर काफ्लेलाई मेडल लगाइदिनको लागि खेलकुद संयोजक देवनारायण काफ्लेज्यूलाई मेडल लगाइदिनको लागि देवनारायण काफ्लेज्यूलाई अनुरोध गरे भने त्यसै गरी प्रमाणपत्र दिनको लागि हामीमाझ यहाँ नगर सचिव भूपराज काफ्लेलाई हार्दिक अनुरोध गर्दछु भने ट्रफी र हाम्रो यो प्राइजको विशिष्ट अतिथि दामोदर लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले खेलाडी सागर खत्री, रोगी खोला युवा परिवार सागर खत्री, रोगी खोला जलदेवी युवा क्लब भिरकोट 3 स्याङ्जा सान्त्वना प्राइज विजेता सागर खत्री। खेलाडी मित्र जहाँ कोही हुनुहुन्छ छिटोभन्दा छिटो लाइन लगाएर आफ्नो प्रमाणपत्र एकदम आउनु होला, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुजन खत्री, सरी माफ गर्नुहोला, सगुन खत्री, सुशान्त खत्री,
ल भाइ है, ठिक छ है।
त्यसै गरी विशाल खड्का, त्यसै गरी सन्दीप खड्का, त्यसै गरी दिपेन खड्का, त्यसै गरी सुशील खड्का, त्यसै गरी लक्ष्मण पराजुली, सुशील खत्री टिम कोच हुनुहुन्छ, सुशील खत्री टिम कोच हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। यस स्तरीय पुरुष भलिबल प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रमको 2078को सान्त्वना पुरस्कार विजेता हुनुहुन्छ भने उहाँहरूले माला लगाएर स्वागत गर्दै हुनुहुन्छ यस बाँसपानी युवा क्लबका बहिनीहरू। सरिता गुरुङले माला लगाइदिएर उहाँले माला लगाएर सम्मान गर्दै हुनुहुन्छ यस बाँसपानी युवा क्लबका बहिनीहरू। कृपया खेलाडी साथीहरू लामबद्ध भएर बस्नु होला। ट्रफी पनि दिनुहुनको लागि
यता हेर्नु।
सान्त्वना पुरस्कारको
ल।
अब भने हामीले नृत्य प्रस्तुत हुन गइरहेको छ।
पैसा छ।
नृत्य लिएर आउँदै गीतको बोल छ
वीरेन्द्र दाइ यता हेर्नु न।
डाँडा हरे साइली। नृत्य लिएर आउँदैछन् बहिनीहरू प्रितम गुरुङ, मुना गुरुङ, कुसुम मगर, समीर मगर, समिता थापा मगर र जीवन थापा मगर।
भयो। फोटो मैले हान्थेँ क्या यहाँबाट।
नृत्य प्रस्तुत गरिदिन अगाडि भाइ बहिनीको लागि छिटो आउनु कृपया हार्दिक अनुरोध गर्दछु। गीतको बोल छ डाँडा घरे साइली। यस लगत्तै हाम्रो तृतीय स्थान सफल हुन सफल भयो।
त्यो माथि उठाउनु न त ट्रफी माथि। ओ बल्ल भयो।
गोल्डन गाइज विद्यार्थी युवा क्लबका भाइहरूलाई पुरस्कार प्रदान गर्ने कार्यक्रम छ भने भाइहरू पनि एकदम तयार अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पुतली बजार 12 युवा क्लबका भाइहरूलाई पनि एकदम तयार अवस्थामा
लाइन गइदियो ठ्याक्कै। ल ठिक छ ठिक छ, लाइन गइदियो। ल फेरि।
यस्तै भयो भन्दिनँ अब त।
फेरि
हाम्रो भाइको च्यानललाई subscribe, like, share, subscribe, comment सबै गरिदिनु होला। धन्यवाद।
धन्यवाद। ल ल ल ल ल हान्ने तरिकाले
नृत्यको लागि एकदम तयार भइदिनुको लागि भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। नृत्यको लागि त्यसपछि भने तृतीय स्थानमा भेट्न सफल गोल्डन गाइज पुतली बजार 12 युवा क्लब खेलाडीको।
भयो।
धन्यवाद बहिनी।
पुरस्कारपछि फेरि एउटा नाच गर्ने।
क्लब हालदार गुमार्दी पुतली बजार 12 गोल्डन गाइज गुमार्दीका खेलाडी मित्रहरू आफ्नो पुरस्कार प्रमाणपत्र लिनको लागि मैले यहाँ नाम बोलाउँछु। उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु भने यस पुरस्कार वितरण गरिदिनुको लागि फेरि पुनः मैले अतिथिहरूलाई नै धोका दिएँ। पुरस्कार वितरण गरिदिनुको लागि, मेडल लगाइदिनुको लागि खेलकुद संयोजक श्री प्रेमनारायण काफ्लेज्यूलाई हार्दिक अनुरोध गरेँ भने प्रमाणपत्र प्रदान गरिदिनुको लागि वडा सदस्य श्री मैना देवी कोइरालालाई हार्दिक अनुरोध गरेँ भने ट्रफी र हाम्रो यो चेकबुक प्रदान गरिदिनुको लागि विशिष्ट अतिथि दामोदर रेग्मीज्यूलाई नै हार्दिक अनुरोध गरेँ पुनः। त्यसै गरी सरी दामोदर लम्सालज्यूलाई, त्यसै गरी अबिर र टिका लगाइदिनुको लागि धनुवासी उपस्वास्थ्य चौकीका प्रमुख श्री चन्द्रराज काफ्लेज्यूलाई टिका लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिनको लागि देवेन्द्र परियार, देवेन्द्र परियार। त्यसै गरी खेलाडी मित्र गोल्डन गाइज गुमार्दीका खेलाडी मित्र जहाँ कोही हुनुहुन्छ आफ्नो प्राइज ग्रहण गर्नको लागि आउनु होला। जहाँ कोही हुनुहुन्छ छिटो भन्दा छिटो।
ल यहाँ जाऊ त।
त्यसै गरी मनोज भुजेल, सरोज मल्ल,
एकछिन।
त्यसै गरी अरुण परियार, त्यसै गरी आशिष चन्द, त्यसै गरी दिक्सन मल्ल, यसै गरी आशिष परियार, यसै गरी मिनबहादुर भुजेल टिम कोच, गोल्डन गर्ल्स गुमार्दीका मिनबहादुर भुजेल टिम कोच ट्रफी, मेडल र हाम्रो चेक प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। यसपछि हाम्रो नृत्य प्रस्तुत भइरहेको छ। नृत्य लिएर आउँदैछन् बहिनी सुस्मिता गुरुङ। गीतको बोल,
ओइ मैले भोलि आने छैन है।
मिठो गीतको बोल लिएर नृत्य प्रस्तुत गर्न गइरहेकी छन् सुस्मिता बहिनी।
ल वीरेन है, ready, 1 2 3। Golden guys, congratulation guys, congratulation. हाम्रो काले भाइ खोइ
नगद प्राप्त भएको मिलेको छ।
म्याउ त्यो चाहिँ के हो?
नगद रु 30,000 रहेको छ। द्वितीय पुरस्कार प्राप्त गरेको छ गोल्डन गाइजले।
ल ल प्राइज लिएर ल।
सबैले ताली बजाइदिनु होला। गोल्डन गाइजले नगद रु 30,000 प्राप्त गरेको छ भने अब भने नृत्य लिएर आउँदैछन् बहिनी। खेलाडी मित्रहरूलाई आउनुको लागि हार्दिक अनुरोध गर्दछु भने पुरस्कार वितरण गर्नको लागि अघि नै झैँ हाम्रो अतिथिहरूलाई माला मेडल लगाइदिएर
भयो।
यसपछि भने द्वितीय पुरस्कार ग्रहण गर्नका लागि आयोजक टिमका खेलाडी मित्र भाइहरू सम्पूर्ण अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
खै यसो खै। यसो बाटो जान्न हजुर। त्यसपछि उता गएर गुम्बाले केटाहरूको फोटो खिच्ने। उनीहरूले भनिसक्यो।
ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। हाम्रो भाइहरू कोटा, हाम्रो दुई भाइ अगाडि गेम खेलेर सफल गर्न सक्नुभएको छैन।
यता हेर्नु है।
ताली बजाइदिनु होला सबजना। हाम्रो भाइहरू हुन्, हाम्रो छोराहरू हुन्। त्यसै गरी विशाल जिटी, विशाल जिटी, ताली बजाइदिनु होला विशाल जिटी। त्यसै गरी विशाल गुरुङ, विशाल गुरुङ, राजकुमार राणा, त्यसै गरी राजकुमार राणा, त्यसै गरी नवीन गुरुङ, नवीन गुरुङ, त्यसै गरी बासु राणा, बासु राणा,
भोटु यता हेर।
यसै गरी टिम कोचको रूपमा रहनुभएको छ सुमन रेग्मी। राम्रो कोचिङ गरेर द्वितीय स्थान सफल गराउन सक्नुभएको यहाँलाई मुरी मुरी आभार प्रकट गर्दछौँ। सुमन रेग्मी टिम कोच। आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला, पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। अब हामी यसपछिको नृत्य लिएर आउँदैछन् बहिनीहरू। कहिले ठुलो बढी गोलको रूपमा नृत्य लिएर आउँदैछन् सृष्टि थापा।
भयो केटा, भयो।
धन्यवाद बहिनी सृष्टि मगरलाई। अब भने हाम्रो प्रथम पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र प्रथम पुरस्कार प्राप्त गर्नुभएको छ।
केटा हो, ल हाम्रो सेकेन्ड।
सबैले ताली बजाइदिनु होला कृपया।
खै बाबु।
हाम्रो प्रथम स्थान प्राप्त गर्नुभएको ताली बजाइदिएर उहाँहरू पाहुना हुनुहुन्छ। फेरि आगामी दिनमा पनि हाम्रो गेमलाई आगामी दिनमा पनि उहाँको सहयोग प्राप्त रहनेछ। उहाँहरू प्रथम स्थान धेरै मेहनतका साथ प्रथम स्थान आउनुभयो। ताली बजाएर सहयोग गरिदिनु होला। यस गेम लगत्तै पुरै उत्कृष्ट विधानतर्फ युवाहरूतर्फ पुरस्कार वितरण गर्ने कार्यक्रम छ। अब यसै बिचमा अब नृत्य प्रस्तुत गर्न, नृत्य पनि हामी सँगसँगै नृत्य रहेको छ भने नृत्य लिएर आउँदैछन् बहिनीहरू सरिता गुरुङ, सुस्मिता गुरुङ, शर्मिला गुरुङ खड्का, सरस्वती खड्का, खुजुरी यारे। बहिनीहरू ताली बजाउनु होला, कृपया ताली बजाउन कन्जुस नगरिदिनु होला।
ओहो, होइन, एउटा एक सट, एक सट, एक सट, एक सट, एक सट।
यो अलि माथि उठाउनु न।
एक सट यहीँ खिच्ने।
अलि माथि उठाउनु
है। ल छोडे भाइ, देखाउनु यार, यसो यार, के हो यार, ओहो, ल यो 50 देखिन भाइ, अलिक तल। ल।
खै त नि ट्रफी खै?
ट्रफी खै, ट्रफी?
ट्रफी नि अलि माथि उठाउनु न त।
ट्रफी, ट्रफी चेस हो। धेरै माथि भयो, धेरै माथि भयो।
अलि तल।
50 अलिक कम भयो। अलि पछाडि हान्दै एउटा अनि तल जाऊँ।
भयो।
भयो, ल जाऊँ, तल जाऊँ, तल। यस्तो गरौँ।
ए नानी हो, कता जाने हो?
अनि देखेनौ र, डोको नाङ्लो बोकेर घाँस काट्न जान लागेको।
के हो त गाँठे मोमो धत्तेरी।
क्लब वालिङ 2 सिमल चौतारीद्वारा होली पर्व 2071को पावन अवसरमा आयोजित वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रम यहाँले प्राप्त गर्नुभएको सफलताको उच्च कदर गर्दै ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। नाम Devendra Pariyar, golden guys club, Walter Putali Bazaar 12 Gumardi। प्राप्त स्थान best spiker Devendra Pariyar, golden guys युवा क्लबका खेलाडी मित्र, बेस्ट स्पाइकर। कोही देवेन्द्र परियार नगरको प्रतिनिधि आएर भए पनि यो प्रमाणपत्र र ट्रफी लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बेस्ट सेटरको रूपमा आयोजक टिमका भाइ बालदीप राणा हुनुहुन्छ। बालदीप राणा भाइ बेस्ट सेटर। भाइ बालदीप राणालाई आफ्नो ट्रफी दिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेस्ट ब्लकरको रूपमा हुनुहुन्छ जनशक्ति युवा क्लबका खेलाडी मित्र एम बहादुर गुरुङ। एम बहादुर गुरुङ बेस्ट ब्लकरको रूपमा हुनुहुन्छ भने यसै गरी विशाल खड्का जलदेवी युवा क्लबका खेलाडी मित्र बेस्ट सर्भरको रूपमा हुनुहुन्छ विशाल खड्का, जलदेवी युवा क्लब परिवार विशाल खड्का भाइ आफ्नो ट्रफी लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दाइ दाइ यता हेर्नु है।
विशाल खड्का भाइ अथवा खेलाडी मित्र कोही आएर लिइदिनु होलाको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भीम गुरुङ जनशक्ति युवा क्लब वालिङ 4 एलआरबीका बेस्ट डिफेन्डर भीम गुरुङ हुनुहुन्छ भने ट्रफी र मेडल लिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामीले एउटा अन्दाज लगाउनु पर्ने हुनेछ। यस हाम्रो 1 गतेदेखि 11 गतेसम्म सम्पन्न भएको खेलको उत्कृष्ट खेलाडी बेस्ट प्लेयर को हुनुभएको छ?
यहाँ हेर है।
तपाईँहरूबाटै हुन को हुनुभएको छ भन्नुहोला। बेस्ट प्लेयर उत्कृष्ट खेलाडी को हुनुभएको छ? सही अनुमान लगाउनु होला। उत्कृष्ट खेलाडी हुनुहुन्छ भूपेन गुरुङ, जनशक्ति बेस्ट प्लेयर उत्कृष्ट खेलाडी। धन्यवाद सबै खेलाडी मित्र। होइन, अब भने हाम्रो यस कार्यक्रम समापनतर्फ लागिरहेको छैन, समापन गरिदिनुको लागि
दाइ एकछिन यता हेर्नु है।
हाम्रो क्लबका अध्यक्ष वीरेन्द्र थापालाई हार्दिक अनुरोध गर्दछु। भने अब हाम्रो नृत्य रहेको छ, नृत्य बहिनी दीक्षा ठमेल बजार दीक्षा बोल्न। ताली बजाएर बहिनीलाई हौसला बढाइदिनु, ताली बजाएर।
लाइभ हो? फोन आएको त यहाँ त। कसको? ए बाबा।